सिक होइन, मेहनत गर, अगाडि बढ है त।
भोइसको किङै है हजुर त।
होइन, म भर्खर यसो अलिअलि
त्यति मात्रै भने भोइसको किङ हजुर।
धेरै राम्रो हो के। मैले तपाईँले जसरी गाउन सक्दैन, मैले जसरी अरूले गाउन सक्दैन, अरूले जसरी मैले गाउन सक्दैन।
हजुरको गाना सुनेर अनि अब हजुरलाई त केही भन्ने हामीले त केही भन्नै सकेनौँ। सुन्न पाउँदा त एकदमै खुसी लागिरहेछ हामीलाई।
तिम्रो सुनाउ न, मेरो त सुनिरहेछ सबैले।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ सुरेश लामा र करुणा राईको भिडियो लिएर आएको छु र यहाँ दुईजना नै सिङ्गरै हुनुहुन्छ, हजुरहरूले चिन्नु नै भएको होला। र हजुरहरूले दुईजना मध्ये यानि कि सुरेश लामा र करुणा राई मध्ये भोइस किङ भन्न पर्दा हजुरहरूले कसलाई भन्नुहुन्छ भोइस किङ भनेर हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, हजुरहरूले यो भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नुहोस् साथी भिडियो अगाडि।
नमस्कार।
नमस्कार, के छ?
ठिक छ। कस्तो हुनुहुन्छ सुरेशजी? Big fan.
यस्तै छ। त्यो नेपालको झन्डा छ त पछाडि। कता हो तपाईँ?
आराम कुशलै हुनुहुन्छ भन्न खोजेको।
विदेशमा हो?
हजुरले त खत्रै दिनु।
म खतरै दिन्छु। हजुर कता हुनुहुन्छ? के नाम हो हजुरको?
मेरो नाम करुणा राई।
ल करुणा राई जी, गेम खेलौँ, आधा भइसक्यो गीत।
हजुर। हुन्छ हुन्छ, हामी गाना सुन्छौँ हजुरले। ओके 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 भास्करजी, एकछिनमा ल।
दिलबरका दिलबरका दिल के रहेछ? Thank you guys,
मिठो सुरेशजी।
thank you. कताबाट हो हजुर?
म धरानबाट।
धरान। Nice place, nice place.
अहिले हाल चाहिँ तर काठमाडौँमा छु।
ए काठमाडौँ बस्नुहुन्छ, पढ्दै हुनुहुन्छ? प्लस टू गाइस हो, पढाउँदै हुनुहुन्छ?
छैन,
के गर्दै हुनुहुन्छ त?
यत्तिकै छु अहिले त, दिदीहरूसँग छु।
ठिक छ। Thank you सुम दिदी, everyone, mister Ngormo, thank you so much दिदी,
म पनि अलि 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 गाना गाउँछु अनि मेरोबाट एक दुईवटा गाना भन्दै हुनुहुन्छ, म पनि ट्राई गर्छु है सुरेशजी।
please please. मलाई के थाहा हजुरले गाउनुहुन्छ भने, ल गाउनु, सुनाउनुहोस्।
कुन चाहिँ गाना गाउँ त? एउटा गाना रिक्वेस्टमा आएको छ, मलाई जति आउँछ त्यति गाउँछु म। मलाई चाहिँ त्यस्तो आउँदैन, मलाई डर पनि लागिरहेछ सुरेशजीहरू जस्तोको अगाडि गाउनुलाई, त्यही पनि म ट्राई गर्छु नि है।
सबैले भन्ने त्यही हो। म को हो?
बाँधिराख्नु। धन्यवाद धन्यवाद।
राम्रो यार, मजा आयो। के रियालिटी सोतिर गएको थियो? छैन?
छैन, गाएको छैन।
राम्रो छ, सिक्दै जाने। ठिक छ,
धन्यवाद।
सिकिरहेको छु, सिकिरहेको।
अहिले त छैन, अहिले त छैन। मैले धरानमै, धरान सङ्गीत प्रतिष्ठानमा मैले त्यस्तै धेरै त लिएन, मैले 5-6 महिना लिएँ कन्टिन्यू।
कहिले सिकेको?
अनि त्यस पछाडि त्यहाँबाट काठमाडौँ आएँ, अनि त्यहाँबाट चाहिँ छोडी नै सक्यो भन्दा भयो।
ए
यत्तिकै लाइभमा चाहिँ गाउँछु, क्लासहरू चाहिँ गरेको छैन।
क्लासमा सिकाएको त प्र्याक्टिस गरेको होला नि बिहान बिहान कि छैन त्यो पनि?
अलिअलि अलिअलि।
Thank you तेह्र थुमे चेली दिदी, अलङ्कार हो।
मैले हजुरलाई फलो गरेको छु। हस्।
के गाउने यार, म त यार आज थाकिरहेको छु क्या। आज दिउँसो फुटबल खेल्न गएको, कस्तो गाह्रो भयो बेलुका थाकिरहेको छु।
हो र?
गाउनु एउटा एक्साइटेड टाइमको। तुमसे मेरे लगने लगी। Okay guys, thanks everyone.
हाम्रो त बोली हरायो त हो।
हजुर के भयो?
स्पेसलेस बोली हरायो त सुरेशजी।
हजुर
ओहो,
किन र?
हजुरको गाना सुनेर अनि अब हजुरलाई त केही भन्ने, हामीले त केही भन्नै सकेनौँ, न राम्रो पनि भन्न सकेनौँ, केही पनि भन्न सकेनौँ, बस सुनेको सुनेकै भयौँ हजुरको आवाज।
Thank you, thank you.
यसरी चाहिँ कसरी हुन्छ होला नि? हामी भर्खरको बिगिनरलाई सिकाउनु पर्यो।
यसरी कसरी हुन्छ? होइन हुन्छ, कसरी हुन्छ भन्नु खै, यसरी हुन्छ। मलाई पनि थाहा छैन हौ कसरी हुन्छ, थाहा छैन हौ।
हामीलाई सिकाउनु पर्यो भन्ने।
म पनि अनो नै छु, म पनि अनो नै छु।
अच्छा, कडा अनि हजुर त आज हजुरसँग भेटेर यसरी हजुरसँग यसरी हजुरको ओपोनेन्टमा बसेर सुन्न पाउँदा त झन् एकदमै खुसी भइरहेको छ हामीलाई त एकदमै।
ल सुनाइ त, ल सुन।
आज त के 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 देख्यो होला उठ्ने बित्तिकै।
त्यस्तो होइन, तिमी मिठो गाउँछौ त।
म त गाउन रहर मात्रै गर्छु, त्यस्तो त छैन, मैले सिकेको पनि छु।
मेरो नि रहरै मात्रै हो, रहर गर्दा गर्दै कहाँ कहाँ पुग्यो पुग्यो, यस्तै हो, त्यस्तै हो, रहरै रहरमा हुने के, रहर गर्दा गर्दै कहाँ कहाँ पुगिन्छ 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 पुगिन्छ।
तर हजुरलाई त केही कमी गर्नु छैन, हामी सबैजना यहाँनिर सुनेको सुनेकै भयो। हजुरलाई नचिन्ने त कोही पनि हुनुहुन्न। अनि हाम्रो साइडबाट भन्दै हुनुहुन्छ if possible छ भने, मिल्छ भने आयत सुन्ने पो भन्दै हुनुहुन्थ्यो त नि। के पो गरौँ त, उहाँ रेस्ट गर्नुहुन्छ।
ठिक छ, केही छैन मलाई त। Okay, thank you everyone.
तुझे याद भी आयो, तुझे याद, तुझे याद चाहिँ
आयत की तरह कायम भन्ने हो, तुझे याद कर दिया है आयत की तरह, तेरा जिक्र हो रहा इबादत की तरह, इबादत की तरह।
भन्नुहोस् न धेरैवटा गाना। अब हामी सुन्नेवाला छौँ, हामी सुनेर बस्छौँ फ्रीमा। आज फ्रीमा सुरेशजीको के भन्छ, सुरेशजीको उयोमा, सुरेशजीको कन्सर्टमा गएको भए टिकट काटेर सुन्नु पर्थ्यो, यहाँ फ्रीमा सुनौँ।
म फ्री नै हो, पर्दैन टिकट काट्नु, यहीँ आउँदा हुन्छ, यहीँ आउँदा हुन्छ, टिकट काट्नु पर्दैन, टिकट काट्नु पर्दैन।
ओके,
ल गाइस, के भयो? लामो सास फेर्नु भयो त।
म त हजुरको गानामा र हजुरको यो भोइसमा डुबिरहेको थिएँ। केही भन्नै छैन हाम्रोबाट, केही पनि भन्नै छैन, हामीले केही नै भन्न सकेनौँ, त्यही भएर सासैबाट फेर बस्यो।
केही नभन्ने, सुन्ने मात्रै हो,
हजुर केही नभने हामी सासै मात्र फेर्दै सुन्दै बस्ने हो।
सुन्ने बस्ने नि। Thank you so much everyone. Okay सुनौँ, तिम्रो सुनौँ।
भोइसको किङै है हजुर त,
होइन म भर्खर यसो अलिअलि
त्यति मात्रै भन्यो, भोइसको किङ हजुर,
सारेगामा सिक्दैछु म पनि अलिअलि। टुक टुक।
भोइसको किङ मात्रै भन्न चाहेँ अनि त्यहाँदेखि केही पनि भन्दिनँ हामीले हजुरलाई।
खै मान्छेले भन्छन्, भन्दो रहेछन्, भनिरहेछन्, तिमीले नि भन्यौ। Thank you, thank you.
हजुर त हो, हामीले पहिलाबाट सुनिरहेको हो, अनि आज यसरी आएर यसरी हजुरको सुन्न पाउँदा त एकदमै खुसी लागिरहेछ हामीलाई।
तिम्रो सुनाउ न, मेरो त सुनिरहेछ सबैले।
मेरो त कुन सुन्नु होला नि,
ल सुनिदिउँ सुनिदिउँ।
मेरो त यसरी हजुर जस्तो मान्छेको अगाडि आयो कि मलाई किन यस्तो भएको, त्यो गानै बिर्सिजान्छु कि।
होइन, त्यस्तो केही सोच्नु पर्दैन, किनकि सबैको आफ्नो स्टाइल हुन्छ। मेरो स्टाइल छुट्टै छ, हजुरको स्टाइल छुट्टै छ, सबै आफूमा धेरै राम्रो हो के। मैले तपाईँले जसरी गाउन सक्दैन, मैले जसरी अरूले गाउन सक्दैन, अरूले जसरी मैले गाउन सक्दैन। भगवान्ले सबैलाई आफ्नो छुट्टै किसिमको प्रतिभा दिएर पठाएको हुन्छ। आफूलाई जति दिएको छ त्यसलाई निखार्ने हो। बाँकी अब मैले फलान जसरी म कहाँ गाउन सक्छु त, म ऊ जस्तो के अरे अरिजित सिंह जस्तो अथवा अरू सिङ्गरहरू जस्तो म गाउन सक्दिनँ नि त। तर आफूले जति छ त्यतिलाई नै आफ्नो एउटा स्केल हुन्छ, त्यसलाई नै त गर्ने हो त। गाउँ गाउँ, टेन्सन लिनु पर्दैन, इन्जोय। म गाउने मान्छे फुल सुनिदिन्छु, I enjoy. म एकदम सुन्नमा रुचि लाग्छ, म अरूलाई मात्रै सुनाउँछु होइन, मलाई तर सुन्न रुचि लाग्छ, मलाई कसैले सुनाउँदैन, त्यही भएर तिम्रो सुनाउँ न, कसैले सुनाउँदैन, त्यही भएर तिम्रो सुनाउँ है। ल है,
यति भनिदिनु भयो, म एकचोटि ट्राई चाहिँ गरिदिन्छु। त्यस्तो राम्रो आउँदैन मलाई गानाहरू। धन्यवाद।
वेल ट्राई, यस्तो गाह्रो गीत पनि राम्रो ट्राई गर्यो।
धन्यवाद।
ओरिजिनल स्केलमा गाइदिएको, ओरिजिनल स्केलमा गाइदिएको
खै।
हो, ओरिजिनल स्केलमा गाइदिएको हो। खै हेर्छु म। Thank you king of work, thank you Sumi दिदी, thank you Sumi दिदी।
Thank you युकेजी, धन्यवाद सम्पूर्णलाई। ल सम्पूर्णलाई धन्यवाद। Thank you.
खै फिमेल भर्जनको हो कि यो?
स्केलको नो आइडिया।
सेमै हो, सेम जस्तो।
हजुर, सेमै जस्तो लाग्यो मलाई नि।
यस्तो बेला के गर भन्दाखेरि डाउनलोड गर, अनि एउटा डाउनलोड गरेपछि MP3मा डाउनलोड गरेपछि एउटा सफ्टवेयर डाउनलोड गर, ब्याक ट्र्याक किट भन्ने, त्यो डाउनलोड गर, त्यसमा आउँछ होइन, त्यसमा स्केल घटाउनु मिल्छ, त्यसलाई 2 स्केल घटाएर यस्ता गीतहरू गाऊ, अनि आफ्नो स्वर पनि रेन्जमा पुग्छ कि। यो केटाको हो नि त, केटाको रेन्ज हो क्या यो, हामीलाई गाह्रो हुन्छ अनि छोरी मान्छेले त्यति गाउनु हुँदैन, बुझ्यौ? ब्ल्याक ट्र्याक किट, ब्ल्याक ट्र्याक कि छ, कि छ
छैन छैन।
ब्ल्याक ट्र्याक किट भन्ने एउटा एन्ड्रोइडमा सफ्टवेयर छ कि, त्यो डाउनलोड गर तिमीले, अनि MP3 कुनै ट्र्याक डाउनलोड गरिसकेपछि त्यो सिधै गएर त्यहाँ बस्छ,
अच्छा।
अनि त्यसपछि खोज, अनि त्यो बजाऊ, अनि त्यसपछि त्यहाँ स्केल लेख्या हुन्छ, त्यसलाई घटाउ माथि। स्केल थाहा छ?
हजुर हजुर।
सारेगामा पधानिसा सिडिएफजिएबिसी, ठिक छ नि? त्यो त्यही अनुसारले त्यहाँ अब कति गर्ने हो त्यो अनुसारले बढाउने कि घटाउने कि आफूले गर्न मिल्छ के। त्यो गऱ्यो भने तिमीलाई इजी हुन्छ सिङ्गिङ है। ल लास्ट गेम खेलौँ ल।
म त ओरिजिनल युट्युबमा जसरी पोस्ट गर्छन् ओरिजिनल।
होइन, ओरिजिनलमा कहिले पनि गाउनुहुन्न, किनकि हामी लाइभमा धेरै गीत गाउनुपर्छ नि त। ओरिजिनल गीत ओरिजिनल स्केलमा गाएर हुँदैन क्या। म ओरिजिनल स्केलमा प्रायः कमै गाउँछु सबै गीतहरू, किनकि ओरिजिनल स्केल धेरै हाई हुन्छ नि त। अब हामी चिच्याएर बस्नु त हुँदैन नि त, हाम्रो कम्फर्टेबल अनुसारले गाउनु पऱ्यो नि त। घाँटी भनेको एकचोटि फाटेपछि सधैँ फाटिन्छ क्या, र बचाउनुपर्छ। लोमा जति जान पाइयो तर हाईमा धेरै चिच्याउन पाएन, कम्फर्टेबल हुने ठाउँमा मात्रै जान पायो, जबरजस्ती दिन पायो हुँदैन। त्यो भयो भने चाहिँ केही वर्ष मात्रै गाउन सकिन्छ। मैले जानेको कुराहरू यस्तै हो, तर न राम्रो छ स्वर, अगाडि बढ।
म अबदेखि त्यस्तै गर्छु।
मैले त के भन्नु अब, हामीले भनेको नि यस्तै त हो। राम्रो राम्रो गीतहरू उठाउनु, लेख्नु दिनदिनै राम्रो राम्रो गीतहरू, आफूलाई सुहाउने सुट हुने किसिमका नेपाली गीतहरू, हिन्दी गीतहरू ओल्ड is गोल्डमा त्यति फोकस दिनु, नयाँ भन्दा पनि लता, आशा यताबाट त्यताको कुराहरूलाई अलि ध्यान दिनु।
हजुरले त्यति भन्नु नै मेरो लागि ठुलो कुरा हो नि सुरेशजी।
लाइभमा बढी मन पराउँछ मान्छेले नयाँ गीतभन्दा, नयाँ हिन्दी सङभन्दा पुरानो ओल्ड एभरग्रिन सङहरू, त्यस्तो गीतहरू गाउन खोज्नु। नेपाली पनि पुरानो पुरानो बढी गाउने, नयाँ पनि गाउने, दिनमा दुईवटा गीत चाहिँ सुन्ने उठाउने गर्नु, यसरी मिहिनेत गर्ने हो। अब हामी त रिटायर हुन लागिसक्यो, त्यो भएर भनेको हामी रिटायर हुने हो। अब हामी
होइन, कहाँ रिटायर हुने टाइममा र हजुर?
होइन, म अब टिकटकबाट बिस्तारै म यता बिजी, म त अलिक त्यति लाइभ आउँदिनँ नि, म यता स्टुडियोमा, मेरो स्टुडियोमा बिजी छु कि म आफ्नै स्टुडियोमा, त्यही भएर सजेसन सबैलाई। ओके गाइस, ल म एउटा गीत गाउँछु। त्यसपछि हामी के गीत गाउनु लगाएछ? नेपाली सङ गाउनु मन लाग्छ, नेपाली सङ। ओके, ल ल ल, नेपाली गीतहरू प्राय देखाउने खालको कमै हुन्छन् क्या, त्यही भएर रोमान्टिक टाइप गाउनुपर्छ अब। ल यसो रोमान्टिक टाइपको गीत गाउँछु ल। Thank you. ल करुणाजी,
हजुर।
अब हामी छुट्यौँ होइन। करुणा भन्दाखेरि ठ्याक्कै मलाई के याद आयो थाहा छ? भनौँ, के याद आयो थाहा छ? मैले माइन्ड नगर न फेरि। एकदम हाम्रो एउटा गाई छ कि लक्ष्मी टाइपको, एकदम पूजा गर्ने गाई छ के घरमा।
हजुर, हजुरले
उसको नाम करुणा हो के?
भिडियो पनि पोस्ट गर्नुभएको थियो है, भिडियो पनि पोस्ट गर्नुभएको थियो है।
म काउ लभर हो क्या।
मेरोसम्म त आउन त आएको थियो।
हो र?
मलाई पुरै हजुरको भिडियो सेयर गरेर मेरो इनबक्ससम्म पुगेको थियो नि।
अँ के छ के हाम्रो होइन, अनि त्यो याद आयो क्या ठ्याक्कै। ल तर यस्तो हो नि त, फेरि सबैले पूजा गर्ने हो नि त गाईलाई त, तिमी पूजा गर्ने योग्य टाइपको नाम तिम्रो पनि रहेछ भन्न खोजेको के, गलत नलिउ न फेरि है। ल अब धेरै सिक होइन, मेहनत गर अगाडि बढ है त।
होइन होइन, गलत
जोइन फेरि फेरि भाग लाइभ आएको बेलामा भइरहौँला, मैले जाने कुरा म सिकाइदिन्छु ल।
धन्यवाद।
Take care, bye.